नमस्कार सबैजनालाई, हजुरहरूलाई हाम्रो यस युट्युब च्यानलमा पुनः स्वागत छ। आजको हाम्रो यस भिडियोमा हामीले आफ्नै किचन गार्डन करेसा बारीमा हामीले आलु लगाएका छौँ र आलु लगाउँदा मैले आफूले ब्याचलर इन एग्रिकल्चर गर्दाखेरि जे जे कुरा थाहा पाएँ, आफूले के के सिकेँ, त्यो कुराहरू मैले आफ्नो बारीमा नियमित रूपले पहिलाबाट नै प्रयोग गर्छु र आफ्नो आलुबाट राम्रो उत्पादन लिनको लागि र राम्रोसँग आलु लगाउनको लागि मैले के कस्ता चिजहरू प्रयोग गर्छु, के कस्तो तरिकाहरू अपनाउँछु, यो सम्पूर्ण जानकारीलाई आज एउटा भिडियोको मार्फत हजुरहरूको सामु लिएर आएको छु र कति पनि ढिला नगरिकन आउनु सुरु गरौँ आजको यस भिडियो आलु लगाउनेमा। र बारीको केसमा भन्नुपर्दा हामीले यसलाई एकपटक पहिले नै खनिसकेका छौँ। एकपटक एकदमै गहिरो लगभग 20 देखि 25 सेन्टिमिटरसम्म, 30 सेन्टिमिटरसम्मको गहिरो, जुनलाई मैले सावलले खनेको थिएँ, सावलले खनेर 20 देखि हाम्रो 30 सेन्टिमिटरसम्म गहिरोको मैले खनिसकेको छु। र एकचोटि त्यो चाहिँ सुरुमा हाम्रो बाँझो फुटाउनलाई खनियो र त्यसपछि फेरि हामीले यसलाई दुईचोटि खनिसकेका छौँ यसलाई माटो भुर्र गर्नलाई। यो चाहिँ अहिले भर्खरै पानी परेको हुनाले कारणले गर्दाखेरि माटोमा अलिकति चिसान पनि बढी छ र डल्लाडुल्लीहरू पनि देखिएको छन्। अब यसमा चाहिँ हामीले खन्दै हाम्रो जुन दूरी आलुमा लगाउनु पर्ने दूरी कायम गरेर अब हामीले यो आलु लगाउन गइरहेको छौँ। र आज चाहिँ यहाँ हुनुहुन्छ मेरो मम्मी।
हेलो, नमस्ते।
मम्मी हुनुहुन्छ अनि म छु साथीहरू अनि ड्याडी। Hello daddy. Compost मलको हकमा हामीले यो घरमै बनाएको कम्पोस्ट म्यान्युर हो। यो घरको फोहोरहरू र अरू यो ढोडहरू यिनीहरू मिलाएर पिट मेथडबाट र उताको बारीको क्षेत्रफल हाम्रो लगभग 20 मिटर स्क्वायर छ। त्यो कारणले गर्दा हामीलाई यो घरमै बनाएको कम्पोस्ट मल करिब 60 देखि 70 केजीको चाहिन्छ। लगभग 2 देखि 3 बोराको आवश्यकता पर्दछ। हामीले यो बोरामा भरिसकेका छौँ। यो खास गरी के अनुपातमा हुन्छ भन्दा यदि तपाईँको बारीको साइज 1 मिटर स्क्वायर छ भने तपाईँले त्यसमा 2 देखि 3 केजीको कम्पोस्ट म्यान्युर त्यसलाई छुट्याउनुपर्छ। यही अनुपातमा हजुरले आफ्नो बारीको साइज कति छ त्यही अनुसारको कम्पोस्ट म्यान्युर कति चाहिन्छ हजुरले हिसाब गर्न सक्नुहुन्छ। 1 मिटर स्क्वायर एरियाको लागि 2 देखि 3 केजी कम्पोस्ट मल अथवा गाई भैँसीको मल र यसमा हामी कुखुराको सुली पनि मिसाउँछौँ। त्यसको बारेमा म हजुरलाई एकछिनमा भन्छु है त। हामीले यो घरमै बनाएको कम्पोस्ट भएको कारणले गर्दा मात्राभन्दा हामीले लगभग 1.5 गुणा अलिकति बढी प्रयोग गरेका छौँ। र यो आलुहरू भयो, टुसा राम्रै आएको। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो बिउ आलु चाहिँ हाम्रो निलो आलु हो। हामीले ल्याएको चाहिँ निलो आलुको बिउ छ। लगभग राम्रै खालको टुसा आइसकेको छ बिउमा नै, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो आलुहरू भयो, टुसा राम्रै आएको छ। लगभग राम्रोसँग टुसा आएको बिउ लगाउन एकदमै राम्रो हुन्छ आलुको केसमा। र यो बिउको साइज चाहिँ हजुरहरूले उपयुक्त भनेको लगभग 35 देखि 50 ग्राम र अलिकति कम भयो भने 30 देखि 50 ग्राम साइजको एउटा बिउ भयो भने यस्तो खालको बिउ चाहिँ लगाउनको लागि एकदमै उपयुक्त मानिन्छ। र हाम्रो चाहिँ कुनै चाहिँ अलिक सानो नै छन्, तर धेरैजसो चाहिँ हाम्रो यो 30 देखि 50 ग्रामको छन्। र योभन्दा ठुलो साइजको बिउ भयो भने तपाईँहरूले एउटा बिउको एउटा काटेको भागमा दुईवटा टुसा जति पर्ने गरेर बिउलाई काट्नुपर्छ र काटेर लगाउन सकिन्छ। नत्र यदि सानै खालको 30 देखि 50 ग्रामको बिउ छ भने चाहिँ एउटा सिँगै बिउलाई हामीले लगाउन सकिन्छ। ल, अब एउटा हामीसँग यहाँ अर्को एउटा छ, यसलाई चाहिँ आलुमा हामीले मल भनेर एग्रोभेटमा विषादीको हकमा यो जुन मेरो यो फिल्ड छ, यो फिल्डमा चाहिँ हाम्रो व्हाइट ग्रब खुम्रे कुराको एकदमै बढी समस्या छ, जसले जराहरू काटिदिने र बिरुवालाई मार्ने गर्दछ। यसको लागि मैले कीटनाशक प्रयोग गरेको छु, जसको केमिकल नाम चाहिँ फिप्रोलिन छ। यस कीटनाशकले चाहिँ कमिला, व्हाइट ग्रब, कटोम र अरू विभिन्न खालको माटोमा हुने बिटलहरूलाई समाधान गर्न सहयोग पुर्याउँदछ र मैले हाम्रो बारीमा यही नै प्रयोग गरिरहेको छु अहिले। र मलको केसमा यही नै भयो, हाम्रो गाई भैँसीको मल अथवा कम्पोस्ट मल जे हाले नि भयो। र कुखुराको सुली पनि छ हामीसँग। र अरू मिनरलको केसमा मैले यो बारीमा मैले प्रयोग गरेको तपाईँले यहाँ देख्नुहुन्छ, यो sulphur, calcium, magnesium, zinc, iron, यसको लागि चाहिँ मैले यो वाला मिनरल बेस प्रयोग गरेको छु। यो मैले एडभर्टाइजमेन्ट गरेको होइन, यो विभिन्न कम्पनीको हजुरको घरको नजिक जुन एग्रोभेटमा उपलब्ध छ त्यही प्रयोग गर्न सक्नुहुन्छ। हजुरले चाहिँ उसलाई गएर एउटा मिनरल बेस अथवा सूक्ष्म तत्त्व अथवा सूक्ष्म तत्त्व भएको कुनै पनि खालको मल दिनुहोस् भन्नुभयो भने एग्रोभेटमा हजुरहरूलाई सजिलै दिनुहुन्छ। आलुमा हाल्ने मल भनेर एग्रोभेटमा बेच्नु हुँदो रहेछ। यो यस्तो खालको डल्लो टाइपको यो मल पनि छ हामीसँग। अब यति पछि हामी अब आलु लगाउन सुरु गर्छौँ है त। साथीहरू, हामीसँग कुखुराको सुली पनि छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। कुखुराको सुलीलाई तरकारीमा प्रयोग गर्दा एकदमै ख्याल गर्नुपर्छ, किनकि यसमा एकदमै बढी नाइट्रोजनको कन्सन्ट्रेसन हुन्छ। त्यस कारणले गर्दा यसले बिरुवालाई जलाउने, जरा मार्ने खालको उस पनि गर्न सक्छ। यस कारणले गर्दा एकदमै ध्यानपूर्वक यो प्रयोग गर्नुपर्छ। र आज मैले यसलाई कति मात्रामा प्रयोग गर्दैछु भन्दा जति मसँग गाई भैँसीको मल छ त्यसको 1/4 भाग, 1/4 भाग चाहिँ मैले यो कुखुराको सुली त्यसमै मिसाउँछु र यसलाई चाहिँ एकैचोटि यो गाई भैँसीको मल र यो कुखुराको सुलीलाई चाहिँ एकैचोटि म प्रयोग गर्छु। हामीले यो फ्ल्याट बेडमा आलु लगाउन लागिरहेको छौँ, त्यही भएर हामीले यो जमिनको सतहभन्दा लगभग 15 सेन्टिमिटर गहिरो खनेका छौँ। अब यो चाहिँ हामीले सिरियल रोमा खनिएको छ र यो पछि फेरि सेकेन्ड रो हामीले त्यसको ठिक 60 सेन्टिमिटर 50 सेन्टिमिटर यतापट्टिबाट सेकेन्ड रो सुरु गरिन्छ र यसलाई पुरिन्छ र फ्ल्याट बेडमा हामी गइन्छ। र यो तपाईँले गहिराइको केस गर्नुहुन्छ भन्दाखेरि हाम्रो यो 15 सेन्टिमिटरको गहिराइ छ। हामीले कमिला मार्ने कीटनाशक अनि अलि अलि हल्का हल्का हाल्नु ड्याडी।
थोरै हाल्नु के।
अनि यो पछि चाहिँ यो हाम्रो जुन हाम्रो कटोम अथवा हाम्रो बम्सुली किरा र अरू उइबिलहरू अनि हालिसकेको विषादीलाई हामीले एकपटक माटोले राम्रोसँग पुर्नुपर्छ, किनकि विषादीहरू र बिउ आलु अथवा मलहरू एकै ठाउँमा हुनु हुँदैन।
यो विषादीलाई चाहिँ माटोले छुट्दैछौँ हामी।
अब उतो हाल्नु त ड्याडी, त्यो सूक्ष्म तत्त्व त्यो चाहिँ थुप्रो थुप्रो बनाएर हाल्नु है, हो त्यति नै। अनि यो हाम्रो लगभग 25 सेन्टिमिटरको ग्यापमा गर्नुपर्छ, किनकि हाम्रो जुन आलुको बिउ छ त्यसलाई चाहिँ हामीले रो टु रो 60 सेन्टिमिटर र प्लान्ट टु प्लान्ट भनेको आलु टु आलु चाहिँ 25 सेन्टिमिटरको ग्यापमा लगाउनु पर्दछ। विषादी छोपिसकेपछि हामीले बल्ल यो सूक्ष्म तत्त्व क्याल्सियम सल्फर भएको हामीले यो मल हाल्दैछौँ। अब त्यो उस हाल्नु पऱ्यो मम्मी, कुखुराको सुली र जुन हामीले कम्पोस्ट मलको मिक्सर बनाएको छौँ तिनीहरूलाई त्यसलाई चाहिँ एक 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 औँजुली थुप्रा थुप्रा गरेर हाल्नु पऱ्यो।
यो माथि हामी
अब यो माथि हामीले यो जुन यो आलुमा हाल्ने मल भनेर एग्रोभेटमा पाइने रहेछ, यसलाई हामीले एकदम थोरै मात्रामा है। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मल र बिउ आलुलाई कहिले नै एकैचोटि एकै ठाउँमा राख्नु मिल्दैन, त्यही भएर हामीले माटोले चाहिँ यसलाई राम्रोसँग मोल्दैछौँ। र यसरी हामीले
मललाई माटोमा मिलाउँदैछौँ क्या, मिश्रण गरेर।
माटोले मिसाइयो भने अर्को हामीलाई के पनि फाइदा हुन्छ भन्दा यो जसरी नै यो मल गल्नको लागि माटोमा भएको ब्याक्टेरियाले नै हो मललाई गलाउने, यसरी हामीले माटोसँग राम्रोसँग सम्मिश्रण गराइदियौँ भने चाहिँ मल अझै राम्रोसँग गल्ने र बिरुवाले अझै सजिलै पाउने गर्दछ।
र यो आलु उम्रिनलाई पनि एकदम सहज हुन्छ, माटोमा राम्रो उम्रिन्छ यो।
अब यसरी यो बिउ आलुलाई चाहिँ जमिनको यो समाउँदाखेरि सतहभन्दा 5 देखि 12 सेन्टिमिटरसम्म गहिराइमा पर्ने गरेर हामीले जुन यो टुसालाई यसरी माथिपट्टि फर्काएर हामीले यसरी लगाउनु पर्दछ।
आलु रोप्न आएको हो।
सानो भाइको रिक्वेस्टमा हामीले फेरि भाइलाई पनि राखेर भिडियो बनाएका छौँ। युथ इन एग्रिकल्चर भन्दा नि यहाँ त अब अझ आफ्नो सानो भाइ बाबु नानीहरूलाई पनि कृषि सिकाउनुपर्छ हामीले सबैजनाले। भाइ हेलो गरिदेऊ।
हेलो, नयाँ जेनेरेसनको लागि पनि यो कृषि एकदम अति आवश्यक।
हेलो।
हाई,
हामीले लगभग 60% सकेका छौँ काम हाम्रो फिल्डको, लगभग 60% सकियो, अझै 40% बाँकी छ। हामीलाई कति घन्टा भयो मम्मी?
2 घन्टा भयो होला।
हामीले काम गर्न सुरु गरेको लगभग 2 घन्टा हुन लाग्यो र अब 1 घन्टामा त सकिन्छ यो। अनि यति गरेपछि आलु खान पाइन्छ है। अर्ग्यानिक त नभनौँ, घरमै फलेको आलु। आलुलाई हामीले 3 तरिकासँग लगाउन सकिन्छ। एउटा भनेको हाम्रो रिज मेथड, जुनमा चाहिँ हामीले पहिले नै माथि उकेर लगाएर लगाइन्छ। अर्को भनेको फरो मेथडमा चाहिँ हामीले पहिला फरो बनाएर लगाउने र त्यो माथि उत्तिखेरै रिज गराउने। अथवा यो थर्ड मेथड जुन हामीले नि प्र्याक्टिस गरेका छौँ, यो भनेको फ्ल्याट मेथड, जुनमा चाहिँ हामीले सम्म फ्ल्याट गराइन्छ। यो गर्दा के कुरा ख्याल गर्नुपर्छ मम्मी?
अहिले जुन हामीले सम्म फ्ल्याट मेथडबाट आलु रोपेका छौँ, यसलाई जब बिरुवा 15 सेन्टिमिटरको हुन्छ त्यसपछि हामीले यसलाई जरामा उकेर दिएर यसलाई राम्रोसँग चाहिँ लाइनिङमा लाउँदैछौँ।
हो, जब यो हाम्रो बिरुवा 10 देखि 15 सेन्टिमिटरको उचाइको हुन्छ तब हामीले यो फ्ल्याट मेथडबाट हामीले उकेरा लगाएर हामीले अर्देनिङ अप गरिन्छ। त्यो गऱ्यो भने रुटमा एरिएसन, सोइलमा एरिएसन र अरू खालको विभिन्न खालको कुरामा हामीलाई सहयोग पुर्याउँछ र आलुको उत्पादनमा पनि वृद्धि आउँछ। हेर्नु यहाँ। ल हेलो, अहिले हाम्रो रेस्ट टाइम भयो।
है,
अब अहिले चाहिँ हामी पानी खान्छौँ, रिहाइड्रेटेड हुनुपर्छ जहिले नै काम गर्दा। र हामीसँग यहाँ घरमै फलेको अम्बा छ, अम्बा र अब पानीले 5 मिनट रेस्ट टाइम हाम्रो। फाइनल्ली काम कम्प्लिट सकियो।
फाइनल्ली काम सिद्धियो।
तपाईँले के भन्नु छ ड्याडी?
7 बजेबाट 11 बजे छ, 4 घन्टा त लागिहाल्यो। अब यस्तै हो चाहिँ।
4 घन्टा लागे पनि हामी रमाइलो गर्दै भिडियो खिच्दै हाँसखेल गर्दै यति काम गर्दाखेरि काम गरे जस्तो नि भएन, तर घन्टा धेरै भयो भने केही फरक परेको छैन।
अनि मम्मी? हो, यसरी अब आशा गर्छौँ हामीले कसरी घरमा आलु लगाइन्छ यस्तो खालको हजुरलाई जानकारी पनि दियौँ र आफूले यसरी पोखरामा बसेर आफ्नो किचन गार्डनमा आलु लगाएर आफूले उत्पादन गरेको खान पाउँदा हामीलाई पनि एकदमै खुसी लाग्छ र हाम्रो देखेर हजुरहरूले पनि केही कुरा सिक्नुभयो र हजुरहरूले पनि आलु लगाउनुहुन्छ भन्ने आशा गर्दै आजको हाम्रो यस भिडियोबाट हामी तिनैजना बिदाई लिन चाहन्छौँ।
हजुरहरूले पनि काम गर्दाखेरि रमाइलो तरिकाले गर्नुहोस् है।
Bye bye.
Bye bye.
यसो नै रमाइलो गर्नु है। Bye bye.
By.
हाम्रो देश, हाम्रो कृषि। Thank you, thanks for watching.